खाएको भिडियो भाइरल हुन्छ, काम गरेको भिडियो र नयाँ नयाँ ठाउँ देखाएको भिडियो चाहिँ भाइरल हुन्न। अस्ति भर्खर छाब्दीको छाँगडी झरना र गुफाको भिडियो कति दुःख गरेर बनाइराखेको छु। भ्युज हेऱ्यो भने बिजोग छ, त्यस्तो राम्रो भिडियो, त्यस्तो दुःख गरेर घाम घाम हिँडेर बनाएको भिडियो किन जान्न, किन हेर्नुहुन्न? नयाँ ठाउँमा जाँदाखेरि भिडियो खिच्न पनि गाह्रो, समय पनि खर्च हुन्छ, पैसा पनि खर्च हुन्छ। कति जोस जाँगर र उमङ्ग लिएर मेहनत गरेर बनाएको भिडियो हाल्यो, खतरा भ्यू जान्छ होला, सबले मन पराउँछ होला भनेको भ्युजै जाँदैन यार। दर्शकहरूको चाहनै बुझ्न सकिनँ। एउटा बन्द कोठामा कराईमा मासु पकाएर खायो भने चाहिँ त्यही भिडियो भाइरल हुन्छ यार। त्यस्तै गरौँ त म पनि के दुःख गर्नु है, यस्तो घाम पानीमा उकालो ओह्रालो हिँडेर आफ्नो पकेटको पैसा खर्च गरेर तपाईँलाई नयाँ ठाउँ किन देखाइराख्ने? एउटै सानो कोठामा मासु पकाएर खाएको भिडियो भाइरल हुन्छ भने। ल यो भारी बोकेर ल ल।
बाँदरले नखाएको चाहिँ त्यो बाँदरले त्यो झारभित्र भएको चाहिँ योरो योरो कोसा।
लरङ लरङै छ।
कोसा।
बाँदरले खाएको चाहिँ कस्तो छ अरे?
बाँदरले खाएको चाहिँ राम्रो राम्रो खा रहेछ, नराम्रो नराम्रो चिप्रे चिप्रे मात्रै छ।
ए, बाँदरले बर्बाद पारेछ है?
बर्बाद पर्यो।
ए दर्शक, बाँदरले एकदम बर्बाद पारेछ हाम्रोमा। बाँदरले धेरै खाएछ। अब सबैको खाएछ?
मात्रै होइन, सबैको खाएको नि।
ए हेलो सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। दर्शकबिन घरबाट आमामा अगाडि पछाडि हेर्नुहोस् त, यो पप्पीहरू उफ्रिरहेछ। अहिले चाहिँ बिहानको 7:30 भएको छ। दर्शकबिन आज चाहिँ स्पेसल भिडियो है भन्नाले यो भदौतिर आएन हामीले छरेको आमा मास,
साउनमा
साउनमा छरेको मास अहिले चाहिँ आमाले उखाल्दै हुनुहुन्छ र अलिकति ल्याइ पनि सक्नु भएको छ भने अब आज लास्ट डे मास उखाल्न जाने ल्याउन जाने आमा र म। र हामी आज अहिले खानासाना खाएर बेसी सोधेर बारीमा जान्छौँ भने मास सास उखालेर काम गरेर त्यहीँ खाजासाजा खाएर दिउँसोको बसमा टक्क मास हालेर लिएर आउने प्लानिङ छ। त्यस कारणले आमाले खाजा बनाउँदै हुनुहुन्छ। ल
तर
आमाले यहाँ त्यहाँ दुईवटा बनाइसक्यो।
यहाँ दुईवटा बनाइसक्यो, एउटासँग तिनवटा भयो, यो नि पाकिसक्यो क्या।
ए अलि डर हुनु न, अलि पाकेको छैन।
अब सक्यो।
खाजा रोटी
त्यसलाई तिनीहरूले यति एक थुप्रो चुराएको के
तेल, तेल धेरै खानुहुन्न
भयो होला है। एक रातो रातो भइसक्यो।
हो, त्यस्तो हुनुपर्छ अनि बल्ल मिठो हुन्छ। एकछिन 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 रहनु दिनु।
यतापट्टि पनि टाढा हुने रहेछ यताभन्दा। यता त अघि नै तेलमा टाढेको हो नि, तेलमा यता ताजा
ए मेरो उम्लेको पानी, पानी तताएको खानालाई
भयो। यो चाहिँ ल
आगो हो।
ल भयो।
ठुलो कोइला निस्किया रहेछ आमा।
अब छोवा काकेले पछि कोइला मिल मात्रै क्या।
ल आमाले रोटी ल अलि
ए ठ्याक्कै भएर ए लेस्के लेस मिनी सिरमा कना नुनी सिरमा कना
अलि यता गर्नु बाङ्गे भयो।
तर लाम बिहा कला के के पारले।
ए ल दर्शक लोकल गोलभेडा टिप्न जाँदै अहिले दिउँसो बेसीमा अघि आमाले बनाउनु भएको रोटीसँग चट्ट धनियाँ र लोकल गोलभेडाको अचार दामी मिठो हुन्छ। अनि म टिप्छु ट्याक्क।
हेर्नु त कति रातो भएको। पाहुना सिटी जान दिनु नि एकछिन। वन धनियाँ खोज्न जानु लागेको दर्शकवृन्द। ए वन धनियाँ त छिप्पिएर बसेको रहेछ यहाँ। ल हेर्नु त, एउटा, दुईटा, तिनवटा, चारवटा, सबै यहाँ भेट्नु पऱ्यो। पाँचवटा, छवटा, सातवटा, त्यही पनि रहेछ फेरि। ऊ त्यहाँ पनि छ, तल तलको छिपेको हुन्छ। आठवटा, नौवटा, यति भएपछि काफी। गोलभेडा, लोकल गोलभेडा र यो सयपत्री फुल अझै पनि यहीँ छ। र दर्शकवृन्द, कुकुरको बच्चाहरूलाई खाना दिन लागेको अवस्था। हामीले चाहिँ खाना खाइसकेको छ, किनभने 11 पनि भइसकेको छ। ए फुच्चीहरू, अर्को खै यता रहेछ। तल हेर, ल ल ल ल। ए किन खाएको अगाडि क्या हो? हेर यसले पुच्छर हालेको। के छ के छ के छ? ल अब खाइसक्यो। फ्याकुते साइलाहरू सब पाक्ला पुग्लुक बसेको छ। बेसी जान लागेको अवस्था मास उखेल्नलाई आमा छोरा र सुन्तला लाने कुरा भएको छ दुईवटा। हाम्रो सुन्तला वेट, यी दुईवटा खस्यो यार। एउटा ऊ यहाँ बाँई पाकेको छ, दुईवटा भयो हुन्छ होला। फुट्यो। अहिले गर्मी हुन्छ, त्यतिखेर सुन्तला खाने। ओ सेरे, तँ त किन यता एक्लै आएको? हँ, किन एक्लै आएको? ल ल ल ल। अब आमा र म बाइकमा जान लागेको दर्शक पनि। आमाले हँसिया लिनुभएको छ, ओहो खाजाहरू पनि लिनुभएको छ। पानी लिनुभयो आमा मलाई उम्लेको पानी?
अच्छा नो उमालेको अलि
अँ हाल्नु भएको छ नि, हँसिया छ। हामी बाइकमा जाने। ल दर्शकबिन, हामी चाहिँ गाउँबाट 5 मिनट बाइकमा सर ऊ त्यहाँ राखेको छ, आइपुगिसकेको छौँ। आमा र म अब बारी ऊ त्यहाँ छ। आमाले झोलामा पानी, खाजा, सन्तोला, केरा, रोटी, बिहान पोलेको रोटी। के हो यार, आज त यहीँ अगाउँछ कि क्या हो आमा?
धेरै भएन र? यो एउटा सन्तुला केरा पनि 4-5वटै दिए जस्तो लाग्थ्यो, अहिले सर्लक्क खाँदा देखाउँछु।
केरा खाने खाने।
हाम्रो मास चाहिँ फेरि म हिजो अस्ति दमौलीमा थुप्रै दिन बस्यो यसपालि, त्यतिखेर चाहिँ आमाले एक्लै एक्लै आएर पुरै कति दिन उखाल्नु भयो आमा?
3 दिन।
3 दिन एक्लै आउनुभयो
3 दिन एक्लै आयो।
उखाल्दै, अनि त्यसपछि बसमा चढाउँदै लाँदै।
होइन, एक दिन चढाएर लायो, 2 दिन उखालेर 3 दिनको दिन चढाएर लाएको।
ए एक दिन भनेपछि कति भारी लगिसक्यो?
पहिला दिनमा लाने थियो, दोस्रो दिन दोस्रो 5-6 भारी जस्तो लाग्यो।
ए आज चाहिँ कति, अब कुन बाँकी छ अब उखाल्नु?
ऊ
यही लास्ट कोल्या मात्रै बाँकी हो?
लाटो कलेमा उता नि उखालेको छ, यता नि उखालेको छ, ऊ त्यहाँ मात्रै सक्यो।
उखालिसक्यो? ए यहाँ मात्रै बाँकी हो? ए तलको चाहिँ सबै सक्यो?
सक्यो।
ए अनि यहाँ त कुरै कुरा छ त आमा, हिजो अस्ति आउँदाखेरि कसरी
अच्छा, यताबाट होइन नि त,
कताबाट त?
यताबाट हो।
उता त कुरा धेरै छ नि त, बाटै छैन, बाटै छैन।
कुरो कुरो धेर छ ऊ त्यहाँ बाँदर लागेर। मैले बिर्सेको कि म त यताबाट हिँड्छ, यताबाट बाटो छ।
ल मासबारीमा जाने पनि यति धेरै बाँझो छ कि त्यो बाँझोले गर्दाखेरि कुरै कुरो मान्छेभन्दा अर्को अर्को कुरो कुरो क्रस गरेर जानुपर्ने भएको कारणले बाटै फरक बनाइदिनु भएछ आमाले। बाँदरले खाएको कस्तो रे, बाँदरले नखाएको कस्तो रे आमा?
बाँदरले नखाएको चाहिँ त्यो बाँदरले त्यो झारभित्र भएको चाहिँ योरो योरो कोसा,
लरङ लरङै छ।
कोसा छपक्कै।
बाँदरले खाएको चाहिँ कस्तो छ अरे?
बाँदरले खाएको चाहिँ राम्रो राम्रो खा रहेछ, नराम्रो नराम्रो चिप्रे चिप्रे मात्रै छ।
ए बाँदरले बर्बाद पारेछ है।
बर्बाद पऱ्यो। ए एक मुरी हुन्थ्यो अहिले त।
ए दर्शक बाँदरले एकदम बर्बाद पारेछ हाम्रोमा, बाँदरले धेरै खाएछ।
बाँदरले नखाए भयो। सबैको, हाम्रो मात्रै होइन, सबैको खाएको नि, हाम्रो मात्रै हो र।
अब सबैको खाएछ? ए समस्या नै बाँदरको छ जुनसुकै खेती गरे पनि।
मामले चाहिँ मारा ल्याउ बसाउ।
अब यता बारी अलिकति छ, उता बारी अलिकति छ, उता बारी अलिकति छ। अब सबै ठाउँमा खेती गरेर कता कुर्नु, दिनदिनै पनि, दिनदिनै कुरे पनि कता कुर्नु।
इडी खै
पहिला कुरो कुरे साध्य छैन दिनदिनै, कुरे पनि कता कताको बारीतिर कुर्नु।
इडी लेख्यो, इडी लेख्यो हुन्थ्यो।
ए ल यहाँ चाहिँ अलिकति अस्ति उखालेर राख्नु भएको रहेछ, यति उखालेर आज लाने रहेछ। दर्शकबिन मास सुकेर यस्तो भएको छ अहिले। दर्शकबिन हिजो अस्ति नै मास गोड्ने बेलामा चाहिँ खाजा पानी यता गरेको थियो, अहिले चाहिँ यता जाने बाटै छैन, यस्तो कुरै कुरो घारी। त्यस कारणले हामी चाहिँ यो ग्याङदेनीको रुखको छेउको शीतलमा सामान राख्छौँ।
छपक्कै
यो नफलेको, फल्न त फलेको के नफलेको कोसा, ए बाँदरले खाएको,
होइन, ल्याएको बाँदरले नङ्गै पारेर खाएको जति
बाँदरले नङ्गै पारेर खाएको जति सब यतै छोडिदिनु भएको रहेछ आमाले। त्यो पनि यहाँ ल दर्शकबिन हामी चाहिँ आइपुग्यौँ।
नपाकिनु त्यहाँनिर
यहाँ चाहिँ सुकेको दाउरा पनि रहेछ। यो घाँस काटिसकेपछि यस्तो निस्किन्छ, त्यसपछि सुक्छ। सुकेको दाउराहरू निकाल्दै हुनुहुन्छ। मासु उखाल्नमा अहिले नभ्याउला फेरि मासु उखाल्ने। अहिले दाउरा म काट्छु।
नै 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 नाले झार्ने।
यसलाई डन मेन डन मेन। दर्शकबिन हेर्नु त, यो केरा गुलियो भएर माउरी नै माउरी जम्मा भयो।
ए भुवन लाएर लेखा ल्याउस् आची मजै फाँस पुलिस ल्याऊ म्यार पनि कामरी कामरी राखेँ ल्या आची माझी एक मुरी
ए बाँदरले नखाएको एक मुरी आउँथ्यो भन्दै हुनुहुन्छ आमाले। अब चाहिँ कति मुरी आउँछ? आधा मुरी?
मुरी मुसुरी
आधा मुरी त आउला नि,
आउँदैन आधा मुरी निसम्पाटी राले
बिसम्पाथीभन्दा धेरै हुन्छ होला नि।
छँदै छैन र झ्याङ्गा मात्रै छ र।
ए बाँदरले खाएर? बाँदर कि मृग?
काका काका चलाउनु
ए
काका नि चलाउनु चाहिँ अलिकति छन्
मास्क ल्याउनु भएन?
ल्याउनु त्यसो म्याटमा ल्यायो हुर्केर
बोट ठुल्ठुलो छ, माथि कोसा चाहिँ बाँदरले खाएर माले।
बाहिर पातलो।
अब म चाहिँ दाउरा काट्न जान्छु। अघि आमाले निकाल्नु भएको दाउरालाई ठुन्क्याउँछु।
गर्मी हो गर्मी। ओहो गर्मी भयो यार, नाङ्गै भएर काम गर्नु पर्यो। यताको सकिएर तल पनि सकिएको। अब गर्मी भयो, चट्ट केरा र सुन्तला पानी खाएर ओ त्यहाँ शीतलमा बस्न जान्छु। ओहो आमामामा, ओ त आमाले मास मुठो पार्दै हुनुहुन्छ। यहाँ माथि चट्ट घाम ठ्याक्कै यसकै पछाडि छ, ठ्याक्कै त्यसको घामसँग लुकेर म चट्ट बसेर गर्मीलाई भगाइरहेको छु। यो मङ्सिर महिनामा काम गर्दाखेरि गर्मी हुन्छ। अब एकैछिन 5-10 मिनट यहाँ बस्नुपर्छ, फेरि जाडो हुन्छ फेरि। अब म चाहिँ यहाँ चट्ट सुन्तला खान्छु। पहिला सुन्तला खाम कि केरा खाम? मास्क त निकालौँ यार। सुन्तला र स्याउ पिरती लाउने भए अलि ओरा आऊ। है तेरिका, यो सुन्तला त झारपात परेछ कि क्या हो?
आला हो हिँड्दिनँ होला। म तर सन्तला र आल्ने।
एउटा केरा ए सुन्तला त्यतै छ।
ग्यारा अनि भरि खासी नुकसान के केरा जमेर होला।
उखालेर भ्याए आमा?
अँ।
ए।
भेराको। ए कबडी मा नि दिनु ए जम्मा नि भरि लेखा सानो सानो गले भेटले बोले के अरे नभए निस भरि छ्याले। आइ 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 भरि कार टा हाले अब।
ल आमा पनि आइपुग्नु भयो। एकैचोटि आधी खाएको हो क्या आमा?
हाल मैले छ क्या।
गुलियो छ?
यसपालिको त गुलियो भएछ।
केरा चाहिँ सानो सानो छानेर ल्याएको हो क्या?
कहाँ बाबा।
यो स्टाइल चाहिँ, यो केरा खाने स्टाइल चाहिँ मान्छे स्टाइल हो।
भरि गरक गरक छ्यालेर सानो अनि भ्याले गोले फेरि।
ए गयो क्या?
के?
ए।
ले भरिदिएको नआउने हो। खाना हालेको मजाले ले आज पेन आप्रिङसम्म अन्त।
यो चाहिँ लास्ट केरा। अब रोटी त खानै पर्दैन क्या, अब भोकै लागेन।
घर इमानु अर्जे के चमाइ है। अचार कमरा आम के का चिया रोटी। चिया घर पिन्दा के चिया खान कर रोटी जे के रहेछ भन्छन्। हो से निस ग्यासी।
कुरो टिपेको दर्शकबिन।
हो से निस काख खान्छ निस ग्यासी।
हामीले आमा छोराले मास रोपेर कति धेरैजनालाई फाइदा भयो। सुरुमा मास छर्दाखेरि गोरु एक हल गोरु मान्छे 1500 रुपियाँ हलीलाई फाइदा। मास छर्दाखेरि एक गोड्दाखेरि चारजना खेताला, चारजना खेताला एक एक निमेक लिएर जानुभयो, उहाँहरूलाई नि फाइदा।
हामीलाई फाइदा, हामीले खान पाइयो, खान पाइयो।
मास आउँछ, मास आइसकेपछि हामीलाई नि फाइदा। अब यो मास अलिअलि बाँदरले नि खायो, बाँदरलाई नि फाइदा।
सकेन भने बेच्न नि पाइयो। बाँदरको पेट भर्यो। हामीले खेती नगरे भए के खान्थ्यो यिनीहरू?
हामीले खेती नगरेर हेर्नु त बाँदर भोकै बस्दो रहेछ यसपालि।
नमले च्यो होसे जम्मै जिउमा बोल्ने बाबु नमलेहरू बेरेस क्याले नमले छेले जिउरू मले म अहिले क्या त्यसो बारे राच्यो।
ए यसपालि हाम्रो आमाले चाहिँ पछाडिपट्टि वनमा कडुस फुलेन, कडुस फलेन, त्यही भएर हाम्रो बारीमा छिर्यो बाँदर। अर्को वर्ष त्यहाँ कडुसै कडुस फल्छ, त्यस कारणले त्यहीँ भुल्छ, त्यस कारणले बाँदर आउँदैन, आगो चाहिँ मजाले छर्ने भनेर भन्नुभएको छ।
फल्छ अनि त्यही बोल्छ।
अब आमाले
खुर्पट्याज मड न इखेर ल
दाउराको भारी हाल्नुहुन्छ, मासको भारी हाल्नुहुन्छ। त्यो गरिम भएर फुकालेको मेरो लुगा।
लमराउन क्या देउदेको न छार्ने होला।
ल ल, अब आमाले मासको भारी हाल्नुहुन्छ। जाम मासको भारी हालेको हेर्नलाई, हेर्ने कि नहेर्ने दर्शकले? हेर्ने, अवश्य हेर्ने। कति कुराहरू मैले पनि नदेखेका कुराहरू तपाईँहरूले झन् देख्ने कुरै भएन, नदेखेको कुरा हेर्नै हो, रमाइलो हुन्छ।
ऊ होसे निसमुठा माख्ला नि।
यो दुई मुठा मास लिएर आएको भन्नुभएको छ मलाई। ट्याक्कै ट्याक्कै। यो बारी निकै ठुलो छ दर्शकबिन। आधीमा मास रोपेको, आधीमा चाहिँ हामीले कुरो खेती गरेको। यो कुरो खेती चाहिँ
नमले पुरै पुरै न
यो कुरो टिपेर 1 किलोको 10,000 दर्शकबिन।
पहिला क्याम केरा
तपाईँहरू टिपेर लान सक्नुहुन्छ कुरो।
पहिला क्याम केरा लिएर बेरेले नामले
ओहो, आमाले कहाँबाट ल्याउनु भयो त्यो?
खै निन राजु लाग्न सिउरी
ए अस्ति ल्याएर राख्नु भएको थियो।
अँ मुठा आखि
ल ल,
फानो न छाङ्के पा ढोरामा चेप दिखेर
ढुङ्गा ल्याइदिउँ?
यिनीहरू नै घोकेर न मुठा टोड्डम भेट्ने ढुङ्गा
ऊ ढुङ्गा ल्याउँछु। ए पन पन म ल्याइदिन्छु।
टोड्डो त
ल
खाना न छर के आज
अँ अर्को नि ल्याऊँ।
परेन। अब यसै
अब यसलाई पिट्ने हो आमा, घर लगाएर सुकाएर?
घर लाएर पिट्ने, घर लाएर पिट्ने भए थ्रेसरमा हाल्छ।
ए
त्यो कुरा गरेको थिएँ कि आज बिहान त उता गरेको थिएँ कि थ्रेसर लगाएको थिएँ क्या आँपको त्यो।
मास? ए
निसपठादेखि मखाङ्के देखा
ए
कबडी छाङ्के ल्यायो कि जम्मो ठाउँमा खाँके कला कि सजिलो छ नि जानु मच्छा आला दिया निस मुठा मास निस मुठा
दुई मुठा दुई मुठा बनाउनु भएछ आमाले।
ल।
दुई मुठाको एक भारी।
अँ।
म पुर्याएर आऊँ? ल, म पुर्याएर आउँछु।
ढुल ढुल छ नि कुला।
ल, म पुर्याएर आइदिन्छु ल। त्यो रोडमा राखेर आउनु त, आउनु होइन त?
अँ, फेरि दाउरा ल्याउनु पऱ्यो नि आज।
पछाडिबाट उचालिदिनु।
बिर फोसा है। बिर फोसा है भने।
ए। यो बिर फुकाउने?
अँ, बिर फुकाएर लम्रा न यो सिँहाल छन् फेरि। ल।
ओ।
ल, ल, ल। बिर फुकाएर लम्रा है, सिँ बुल अर्को फेरि। भरि काट्नु फेरि माने है। सिँ भरि काट्नु।
यो टोपी। ल, भुइँमा टोपी। रोडमाथिको बगरमा राख्ने अरे। दर्शक, मजा आयो हो, मजा आयो। धेरै बसिराख्यो भने, सुतिराख्यो भने ज्यान दुख्छ। कि त घुम्ने खाने, कि त काम गर्ने। तर खाएको भिडियो भाइरल हुन्छ, काम गरेको भिडियो र कति ठाउँमा गएको, नयाँ ठाउँमा नयाँ नयाँ ठाउँ देखाएको भिडियो चाहिँ भाइरल हुन्न। अस्ति भर्खर छाप्दीको छाँगाडी झरना र गुफाको भिडियो कति दुःख गरेर बनाइराखेको छु। भ्युज हेऱ्यो भने बिजोग छ, त्यस्तो राम्रो भिडियो, त्यस्तो दुःख गरेर घाम घाम हिँडेर बनाएको भिडियो किन जान्न, किन हेर्नुहुन्न? ए, नम्र त लानु लिएर आइज भन्थ्यो आमाले। भरिया दाइको बिसाउने भरी। नयाँ ठाउँमा जाँदाखेरि भिडियो खिच्न पनि गाह्रो, समय पनि खर्च हुन्छ, पैसा पनि खर्च हुन्छ। कति जोस जाँगर र उमङ्ग लिएर मेहनत गरेर बनाएको भिडियो हाल्यो, खतरा भ्यू जान्छ होला, सबले मन पराउँछ होला भनेको भ्युजै जाँदैन यार। दर्शकहरूको चाहनै बुझ्न सकिनँ। एउटा बन्द कोठामा कराईमा मासु पकाएर खायो भने चाहिँ त्यही भिडियो भाइरल हुन्छ यार। त्यस्तै गरौँ त म पनि। के दुःख गर्नु है, यस्तो घाम पानीमा उकालो ओह्रालो हिँडेर आफ्नो पकेटको पैसा खर्च गरेर तपाईँलाई नयाँ ठाउँ किन देखाइराख्ने? एउटै सानो कोठामा मासु पकाएर खाएको भिडियो भाइरल हुन्छ भने। आमाले दाउराको भारी लाउँदै हुनुहुन्छ। यहाँ भारी पुगेन, त्यस कारणले आमाले तलको दाउरा लिन जानु भएको छ। यो मैले काटेको, ओहो ओहो हो हो हो, घाँटी त पुरै मैला मैला भएछ त यार, पुरै चिला यार।
चप्पल भराल के माछ चप्पल जम्मै फुसुल फुसुल।
अहिले चाहिँ आमा र म दुवैजना मिलेर भारी हाल्दैछौँ दाउराको। ल एउटा मात्रै हो र डोरी खस्दैन।
खस्दैन होला नि, रोक्ने भएको।
यो गाडीमा हाल्ने हुँदा सबै बोकेर लाने होइन, त्यही भएर एउटै भए नि हुन्छ भन्नुभएको छ। म चाहिँ कहाँमा बोकेर जान्छु यो है?
मागावटा माथा भर्काले है। ल ल।
म चाहिँ अब यो दाउराको भारी काँधमा हालेर जान लागेको, त्यतैबाट घर जान्छु। आमाले अर्को भारीको दाउरा लिएर आउनुहुन्छ।
देखाएको छ।
त्यही हल्कै हुँदो रहेछ।
हल्का छ नि आचिरू।
ए माथि लाउने बिर्सेछ।
मेले सुँगुरु।
पोहोरको भएर हल्का हुँदो रहेछ। ल यो भारी बोकेर ल ल, यो त भाँचिँदो रहेछ, यो धेरै पुरानो भएर पोहोरको भएर। साथीहरू दाउरा पनि ल्याइसक्यो, लास्टै गरौँ भयो टी सर्टमै बाइकमा अब घर जानु पऱ्यो। म चाहिँ आमाले चाहिँ बाँकी दाउरा लिएर आउनुहुन्छ। यहाँबाट चाहिँ अहिले दमौली जाने बस आउँछ, चट्ट घरसम्म चाहिँ हाम्रो गाउँको चोकसम्म चाहिँ बसले लगिदिन्छ। ल साथीहरू आएर नुहाएर चट्ट लुगा फेरेर घाममा चट्ट तापेर बसेको क्या आनन्द भयो। अघि त गरम भएको थियो, फेरि जाडो भएको थियो, फेरि अहिले चट्ट घाममा बसेर आनन्द भएको छ। ल दर्शकबिन हाम्रो मास हेर्नु, यसरी बेसीबाट ल्याएर यसरी सुकाएर राखेको छ। यो सबै यतापट्टिको हाम्रो मास अब यो चट्ट सुकेपछि चट्ट ड्याम कि ड्याम कि झारिन्छ कि थ्रेसर लगाइन्छ कुरा हुँदैछ। कति माना कति पाथी हुँदो रहेछ, कति मुरी हुँदो रहेछ, हेर्दै रहनु होला, देखाइ नै हाल्छु। आजको भिडियोबाट चाहिँ म तपाईँहरू सबैजनाबाट बिदा हुन चाहन्छु। आमा खाजा खानुभयो? खाजा खानुभयो?
खायो।
कसले दियो खाजा?
तिमीले।
ल ल ल ल बाई बाई भन्नु त।
Bye bye.
ल बाई बाई दर्शकबिन, आमालाई खाजा दिएर म पनि खाजा खाएर चिया खाएर खाजा खाएर बसेको।
बाई बाई। खाजा दियो।
अब भिडियोबाट हामी चाहिँ बाई बाई भन्न चाहन्छु है। नमस्ते, बाई बाई।
नमस्ते, Bye bye.